मूल मन्त्र भन्नुपर्छ, परिवर्तन होइन। स्थानीय तह, वडा, नगरपालिका समृद्धि बनाउन सकिन्छ, राष्ट्र प्रदेश समृद्धि बनाउन सकिन्छ, विकसित बनाउन सकिन्छ भने एउटै मूल मन्त्र यो मात्रै हो क्या, यही श्रम मात्रै हो। होइन भने चाहिँ अर्काको चापलुसी गरेर होइन, अरू देशको चाहिँ जुत्ता मोलेर मात्रै गर्न सकिन्छ। यो चाहिँ हाम्रो आफ्नो हिसाबले गर्न सकियो क्या। 1000 माइलको यात्रा चाहिँ एक पाइलाबाट सुरु हुन्छ भने जस्तै यो धरानको समृद्धि विकासको लागि एउटा एकदमै स्वर्णिम पाइला चाल्न सुरु भएको छ। यसलाई हामी सबैले निरन्तरता दिएर जानुपर्छ भन्ने लाग्छ। मेरो हिसाबमा त अझै डोरो हाजिरी पनि भर्नु पर्दैन भन्छु होइन, मेरो हिसाबले चाहिँ।
आखिर श्रमदानबाट भएको काम
श्रमदान हो, हामी दक्ष मिस्त्रीको भर्न सक्छौँ, गिटी बालुवा सिमेन्ट अनि ढुङ्गा धुवानीको भर्न सक्छौँ, हामी बिल लिन सक्छौँ, त्यो लिने जति पैसा आउँछ त्यतिको के अरे चेक काट्नै दिने सक्छौँ। हामी आग्रह पूर्वाग्रह भएर व्यक्तिगत दुश्मनी मोलेर केही पनि काम छैन। हामी त धरानको समृद्धि गर्न चाहने, धरानको विकास गर्न चाहने, धरानको चाहिँ विकासको लागि हो नि। हामी व्यक्तिगत रूपमा त कुनै पनि होइन नि त। मेयरले गरिरहनु भएको आफ्नो लागि होइन, उपमेयरले गरिरहनु भएको आफ्नो लागि होइन, बोलिरहनु भएको कुरा त हामी सबैले बोलेको त हाम्रो लागि होइन नि त। त्यसो हुनाले त हामी छलफल गर्न सकिन्छ, डिस्कस हुन सक्छ, तर त्यो समाज र समुदाय नगरपालिकाको विषयमा हुने कुरा हो। किनकि त्यो विषयभन्दा बाहिर गएपछि त हामी त दाजुभाइ हो नि, आम धराने जनता हो हामी, मलाई त्यस्तो लाग्छ क्या। अनि त्यसो हुनाले त्यो गर्नु चाहिँ धेरै राम्रो कुरा होइन, त्यो एकदमै दुवैजनाले सचेत हुनुपर्छ भन्ने लाग्छ। अब यहाँ झगडा भएको छ, काटमार भएको छ, बलात्कार भएको छ, हत्यारा छ, चोरी डकैती भइरहेछ, तर त्यसको चाहिँ कारबाही हुँदैन।
एउटा हत्यारा छ होइन।
यहाँ पदीय हैसियतमा रहेको मान्छेलाई चाहिँ आफ्नो तर्क आफ्नो कुरा राख्दाखेरि चाहिँ धरपकड हुने सम्भावना प्रबल देखिन्छ। त्यो चाहिँ लोकतन्त्रको गणतन्त्रको उपासना हो भन्छु म। आफै जनप्रतिनिधि आफै उपमेयर नै त्यसरी चाहिँ एउटा नियम तोडेर नियमलाई चाहिँ आफैले चाहिँ त्यो गर्नु चाहिँ मिल्दैन नि त। त्यसरी त जनताको अगाडि चाहिँ जनप्रतिनिधि त्यसरी प्रस्तुत भइयो भने जनताले जे गर्दा पनि हुने भयो नि त। हजुरले गर्दा हुने, हामीले गर्दा नहुने भनिदियो भने के भन्ने?
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर नारायणपथको ट्रेनको किनारमा छौँ हामी। धरान ४ का वडाध्यक्ष धनबहादुर राई हुनुहुन्छ यतिखेर। तपाईँले चिर परिचित भन्नै पर्छ मैले। अध्यक्ष नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, एकदम आज श्रम गएर आएको, अनि यो नारायणपथको बाटो श्रम गरिएको थियो, कस्तो बनेछ, हिजो मैजारो भएको अनि हेर्न आएको, एकदमै अत्यन्तै राम्रो बनेछ।
केमा व्यस्त हुनुहुन्छ? कस्तो बनेछ
अनि नारायणपथको जनताहरूको खुसीको मुहार हेर्न पनि आएको हामी।
नारायणपथको वासीले? तपाईँ आउने बित्तिकै चिसो भइहाल्यो
चिसो खुवाउनु भयो उहाँहरूले, तर मैले त काम गरेको छुइनँ है भन्नु चाहिँ भने, त्यही पनि उहाँले खानुपर्छ भन्नु
है। एक प्रकारले यो धरानमा पछिल्लो समय यो श्रमको एउटा अभियान चलिरहेछ नि, यो अभियानले धरानमा कस्तो खालको चाहिँ एउटा यसले चाहिँ एउटा परिवर्तन देखायो, तपाईँलाई के लाग्छ हटली भन्नुपर्दा?
एकदमै यो त मूल मन्त्र भन्नुपर्छ, परिवर्तन होइन। स्थानीय तह, वडा, नगरपालिका समृद्धि बनाउन सकिन्छ, राष्ट्र प्रदेश समृद्धि बनाउन सकिन्छ, विकसित बनाउन सकिन्छ भने एउटै मूल मन्त्र यो मात्रै हो क्या, यही श्रम मात्रै हो। होइन भने चाहिँ अर्काको चापलुसी गरेर होइन, अरू देशको चाहिँ जुत्ता मोलेर मात्रै गर्न सकिन्छ। यो चाहिँ हाम्रो आफ्नो हिसाबले गर्न सकियो क्या। त्यसो भए यो एउटा चाहिँ देश समृद्धि हुन्छ भने, देश विकास हुन्छ भने, देश परनिर्भरतालाई खतम पारेर चाहिँ स्वाभिमानी हुन्छ भने यही एउटा श्रमदानबाट मूल मन्त्र हो जस्तो लाग्छ मलाई।
हजुर, तर यो मूल मन्त्रले धरानमा त नसोचेकै परिवर्तन ल्यायो क्या
ल्याउँछ र ल्याउन सुरुवात गरेको छ। हामीले सामाजिक सञ्जालमा देखेको जस्तो त्यस्तो धेरै उतार चढाव भएको होइन, तर पनि काम राम्रो कामको, राम्रो सोचको, राम्रो कन्सेप्टको चाहिँ सुरुवात भएको छ। 1000 माइलको यात्रा चाहिँ एक पाइलाबाट सुरु हुन्छ भने जस्तै यो धरानको समृद्धि विकासको लागि एउटा एकदमै स्वर्णिम पाइला चाल्न सुरु भएको छ। यसलाई हामी सबैले निरन्तरता दिएर जानुपर्छ भन्ने लाग्छ।
तर यो स्वर्णिम पाइला तपाईँले भनिरहँदा त यहाँ त तपाईँ अध्यक्षज्यू, तपाईँ पनि श्रमदान गर्नुभएको त लगभग लगभग 2.5-3 वर्ष त पुग्यो त,
38 महिना भयो
38 महिना भयो।
हजुर।
तपाईँ नि हाजिरा पाउनु हुँदो रहेछ।
मैले हाजिरा पाउँदैछु, देश विदेशबाट संसारबाट मान्छेले धन्यवाद भन्नुहुन्छ, thank you भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हामीलाई ढुङ्गे कला मूर्तिकला बनाउनेमा सहयोग पठाउनुहुन्छ, त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो।
अनि श्रमदाताहरूले पैसै लिनुहुन्छ अरे,
मलाई त्यो चाहिँ थाहा छैन श्रमदाताले पैसा लिन्छ भनेर चाहिँ।
जस्तै डोर हाजिरको कुराको प्रसङ्ग गरौँ,
डोर हाजिरको कुरा चाहिँ मेरो हिसाबले यस्तो हुनसक्छ, डोर हाजिर चाहिँ जस्तो 17 लाखको काम चाहिँ 7 लाखमा सकियो, 10 लाख बराबरको डोर हाजिर राखेर यसरी यति काममा हामीले पैसा यति बचायौँ भन्न खोज्नु भएको होला मेरो साहबको भाषामा चाहिँ होइन।
के हो त खास चाहिँ?
मेरो हिसाबमा त अझै डोर हाजिर पनि भर्नु पर्दैन भन्छु होइन, मेरो हिसाबले चाहिँ।
आखिर श्रमदानबाट भएको काम हो।
श्रमदान हो, हामी दक्ष मिस्त्रीको भर्न सक्छौँ, गिटी बालुवा सिमेन्ट अनि ढुङ्गा धुवानीको भर्न सक्छौँ, हामी बिल दिन सक्छौँ, त्यो लिने जति पैसा आउँछ त्यतिको के अरे चेक काट्ने दिने सक्छु। अरू कसैलाई मिलाउनु छैन हामी, कमिसन कसैलाई दिनु छैन हामी, कसैलाई चाहिँ ल यति रुपियाँ दिनुपर्छ भन्ने छैन हामीले त होइन। यहाँ ढुङ्गा हामीले खरिद गर्नु पर्दैन, अहिले बालुवा गिटी किन्ने हो, सिमेन्ट किन्ने हो, रड किन्ने हो, सेटिङ ल्याउने हो, त्यति त हो नि होइन र।
तर यो कुरा अब धेरै श्रमदातासँग नि कुरा गरेँ, उहाँहरूले पैसा लिनु भएको छैन। अब डोर हाजिरमा देखिएको कुरालाई लिएर चाहिँ एउटा इस्यु बनेको छ धरानमा पछिल्लो समय। यसलाई चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, यसलाई चाहिँ म चाहिँ के भन्छु भने नि, डोर हाजिर फारममा हामीलाई शङ्का लाग्यो, तपाईँलाई पनि लाग्यो, मलाई पनि लाग्यो, आम जनतालाई लाग्यो, अथवा हाम्रो मेरो उपमेयरहरूलाई पनि लाग्यो अरे। ल उहाँले त्यो चेक चाहिँ कतिको काटियो भन्ने त हेर्न सकिन्छ नि त हौ,
जस्तो उहाँलाई त थाहा हुन्छ नि त,
थाहा हुन्छ नि त। लेखापाललाई बोलाउने नि, लु फल्ना चाहिँ लु यही ड्रेनको कुरा, यो ड्रेन बनाउँदा कतिको चेक काट्नुभयो भन्न भइगयो नि, अनि किन डोर हाजिरको पछि कुद्ने भन्ने कुरा हो क्या।
तर यो कुराले एउटा अर्कै खालको रूप लियो नि धरान
त्यसले एउटा राम्रो कुरालाई होइन, राम्रो कुरालाई चाहिँ अलिकति नराम्रो हो भन्ने खालको सन्देश दिन खोजिएको मात्रै हो, तर काम सही भएको छ, काम सही भएको छ, राम्रो काम छ।
है।
हामी चित्त बुझ्दैन भने हिसाब खोज्छौँ भने हामी गएर एकाउन्टेन्टसँग बसेर कुरा गरौँ न, त्यो सेती खोलाको तारजाली संरक्षणमा गएर हेरौँ कति पैसा निकासा भयो होइन, कति निकासा भएको छ भने त एकाउन्टेन्टले भनिदिइहाल्छ नि होइन, लेखापालले भन्छ नि त। त्यो हामी किन यहाँ रणाएको मचाइरहने यो र त्यो भनेर भन्ने जस्तो लाग्छ मलाई।
तर एउटा चाहिँ यो कुरा तपाईँले भनिहाल्नुभयो, अध्यक्षज्यू उपमेयरज्यू सबैलाई थाहा भयो कि कुरा, यो डोर हाजिरको कुरा, श्रमदाताले पैसा लिँदैनन् होइन।
मलाई थाहा छैन लिएको।
केही मिस्त्रीहरूलाई पेमेन्ट गर्नुपर्छ भन्ने कुरा आयो र दक्ष मिस्त्री उसको त
दक्ष मिस्त्रीहरूलाई र जस्तो रड बुन्ने मान्छे होइन, सेटिङ गर्ने मान्छे, अनि तपाईँको चाहिँ के ढुङ्गा सोलिङ ढुङ्गा लगाउने मान्छे त दक्ष चाहियो नि त।
हजुर।
श्रमदानले त गर्दैन त्यहाँ, कोही कोही आउला, दक्ष मान्छे पनि आउला, तर त्यो एउटै मान्छेले त पोसिबल छैन नि त। उनीहरूलाई चाहिँ यो काम गर्छ। जस्तो प्लम्बरको कुरा गरौँ न, त्यो पाइप जोड्ने काम त जो कोहीले जोड्दैन नि त, तानेर घिसारेर लगिदिन्छ, तर त्यसलाई चाहिँ जोड्ने काम, त्यसलाई चाहिँ त्यो टुचन लाउने काम गर्न सक्दैन, सक्दैन। हो, त्यस्तोहरूको चाहिँ डोर हाजिर फारम भर्ने हो भन्ने चाहिँ लाग्छ मलाई।
अब रह्यो अध्यक्षज्यू, यही कुराले पछिल्लो समय धरानमा अत्यन्त उग्र रूप पनि लियो क्या।
हजुर
नगरपालिकामा देखिरहेको घटनाक्रमको बारेमा मैले तपाईँसँग सोधेको पनि थिइनँ।
हजुर।
जुन हिजो अस्ति यो एक प्रकारले चाहिँ हाम्रो भीषण दाईको मलामी गएको दिनको कुरा गरौँ, अब गते ठ्याक्कै मलाई आएन, त्यतिखेरको त्यो दृश्य हेरिरहँदा धरान उपमहानगरपालिकाको दृश्य हेर्दा बाहिरको मान्छेले के बुझ्यो होला है?
अब त्यो चाहिँ एक खालको मुठभेडको हो। मेरो उपमेयर भनेको यो नगरपालिकाको गार्जनहरू हो, उहाँहरू नै अब मुठभेडको परिस्थितिमा आउन सक्ने सम्भावना देखियो। अब त्यो चाहिँ राम्रो सन्देश होइन, त्यसरी गर्न पनि हुँदैन। हामी आग्रह पूर्वाग्रह भएर व्यक्तिगत दुश्मनी मोलेर केही पनि काम छैन। हामी त धरानको समृद्धि गर्न चाहने, धरानको विकास गर्न चाहने, धरानको चाहिँ विकासको लागि हो नि हामी। व्यक्तिगत रूपमा त कुनै पनि होइन नि त। मेयरले गरिरहनु भएको आफ्नो लागि होइन, उपमेयरले गरिरहनु भएको आफ्नो लागि होइन, बोलिरहनु भएको कुरा त हामी सबैले बोलेको त हाम्रो लागि होइन नि त। त्यसो हुनाले त हामी छलफल गर्न सकिन्छ, डिस्कस हुन सक्छ, तर त्यो समाज र समुदाय नगरपालिकाको विषयमा आउने कुरा हो। त्यहाँदेखि त्यो विषयभन्दा बाहिर गएपछि त हामी त दाजुभाइ हो नि, आम धराने जनता हो हामी, मलाई त्यस्तो लाग्छ क्या। अनि त्यसो हुनाले त्यो गर्नु चाहिँ धेरै राम्रो कुरा होइन, त्यो एकदमै दुवैजनाले सचेत हुनुपर्छ भन्ने लाग्छ।
अब अध्यक्षज्यू, यसो हुँदाहुँदै अहिले धरान एक प्रकारले जसले जे भनोस् होइन, म एउटा पत्रकार भएको हिसाबले भन्न चाहन्छु, धरानको वातावरण भयङ्कर धमिलिएको छ,
यो त सुरुवात, म त यो त धरान मात्रै होइन, राष्ट्रमा राष्ट्रभरि नै त्यो खालको चाहिँ चलिराखेको छ होइन।
बोल्नै पाइँदैन, लेख्न पाइँदैन।
जस्तो कसैले कसैको आलोचना गर्नै नपाइने, यो लोकतन्त्र गणतन्त्र होइन क्या हो।
के लोकतन्त्र हो त यो?
लोकतन्त्र हो भने त बोल्न पाइन्छ, तर यो लोकतन्त्र त होइन रहेछ।
होइन। त्यसो हुनाले गर्दा जस्तो रमा सिंह खोटाङको 12 दिन जेल बसेर हिजो निक्लिँदै हुनुहुन्थ्यो, हिजो मैले इन्टरभ्यू देखेँ, बोलेको सुनेँ होइन, यावत कुराहरू जस्तो आज यो धरानमा पनि बोल्नु नपाइने कुराहरू त आइराखेको छ नि त। त्यसो हुनाले व्यक्तिगत आफ्नो कुरा राख्न नपाइने, राम्रोलाई राम्रो भन्न नपाइने, नराम्रोलाई नराम्रो भन्न नपाइने, यो चाहिँ सहीलाई सही भन्न नपाइने, यो त लोकतन्त्र होइन। यो मलाई त लागेको यो लोकतन्त्र चाहिँ हुँदै होइन।
यो के त के तन्त्र?
यो त कस्तो हो भने के भन्नु यसलाई त तानाशाह जस्तो हो क्या। हिजो पञ्चायती व्यवस्था पनि यस्तो खालको त अवस्था थियो जस्तो लाग्दैन मलाई क्या। त्यसो हुनाले तर्क राख्न पाउनुपर्छ, तर्क त राख्ने हो नि त। मलाई यो नराम्रो लाग्यो, यो कारणले नराम्रो लाग्यो भन्न पाएन मान्छेले।
तर त्यहाँनिर त चरित्र हत्या गरियो भन्ने उहाँहरूको आरोप।
कस्तो चरित्र अब यस्तो त्यही त, यही कुरा त बुझिँदैन त। चरित्र हत्या हुन्छ, के अरे मान्छेले चाहिँ कति कुरा मेयर साहबको विषयमा कति कुरा काट्छन्, मेयर साहबलाई कति कुराले चाहिँ त्यहाँ चाहिँ भनिरहेको होला त, खोइ त्यो भए त्यहाँ त चरित्र हत्या भएन। समय सान्दर्भिक कुरा आउँछ, आफूले गरेको एक्टिभिटिजको कुराहरूले गर्दा समय अनुसार मान्छेले आफूले लागेको आफ्नो अभिव्यक्ति चाहिँ पोख्न पाइएन भने लोकतन्त्र पनि होइन, गणतन्त्र पनि होइन भन्ने लाग्छ।
अहिलेको एआईको जमानामा अब त्यो ट्रोलहरू त बन्छ, त्यो ट्रोलकै विषयले लिएर चाहिँ धरपकड गर्नु, मान्छेलाई पक्रिनु, मान्छेलाई कारवाही गर्नु अनि साइबर ब्युरोको कुरा गर्नु लोकतन्त्र हो।
भन्छ त्यो लोकतन्त्र होइन। वाक स्वतन्त्रता छँदै छैन। हामी धरानमा, नेपालभरि नै, नेपालमा नै वाक स्वतन्त्रता छँदै छैन। कसैले कसैको विरुद्धमा बोल्यो भने मुद्दा हालिदिने, कसैले कसैको विरुद्धमा केही भन्यो भने मानहानि लाउने, यावत कुराहरू त्यो राम्रो होइन,
तर दुःख लाग्छ अध्यक्ष यो पछिल्लो समय धरानमा है,
दुःख लाग्छ अत्यन्त धेरै।
सामान्य कुराहरू लिएर चाहिँ धरपकडका कुराहरू, सामान्य कुराहरू लिएर चाहिँ मुठभेडका कुराहरू होइन, धरान बन्न खोजिरहेको छ। यसो भनिरहँदा मैले पनि भनिरहँदा चाहिँ यो पक्ष लाग्यो ऊ पक्ष लाग्यो भन्ने होइन, म सत्य बोल्ने मान्छे हो। धरानमा राम्रो काम भइरहेको छ भने राम्रो भन्नुपर्छ, नराम्रो काम भने चाहिँ नराम्रो भन्नुपर्छ। र यो भर्खरैको घटना नारायण चोकमा है, रमाइलो चोकमा भालासँग मान्छे खेदिरहेको अवस्थामा त्यो खेदिरहने मान्छेले चाहिँ कारवाही भयो भएन र बोल्दाखेरि पक्रिनु, यस्तो हुन्छ।
हजुर हजुर। अब यहाँ झगडा भएको छ, काटमार भएको छ, बलात्कार भएको छ, हत्यारा छ, चोरी डकैती भइरहेछ, तर त्यसको चाहिँ कारबाही हुँदैन।
एउटा हत्यारा छ होइन,
यहाँ पदीय हैसियतमा रहेको मान्छेलाई चाहिँ आफ्नो तर्क आफ्नो कुरा राख्दाखेरि चाहिँ धरपकड हुने सम्भावना प्रबल देखिन्छ। त्यो चाहिँ लोकतन्त्रको गणतन्त्रको उपासना हो भन्छु म त। त्यो चाहिँ उपहास गरेको हो त्यो क्या।
उपहास भयो है, उपहासको पात्र बनाइयो।
जस्तो यहाँ त के छ भने नियम बनाइन्छ, नेपाल सरकारको नियम यस्तो, नियम बनाउँछन् आफै,
कानुन छ, साइबर ब्युरो छ होइन।
सुन्नु न, कानुन नियम बनाउँछ आफै अनि नियम आफै तोड्ने हो क्या। जस्तो नेपालको के यो प्रदेश नम्बर 1 को राजधानीको विराटनगरमा हो त, कुनै पनि बाहिर देशको सिमानाबाट 35 किलोमिटर बाहिर भित्र हुनुपर्छ राजधानी। त्यहाँ त सिमाना जोडिएको छ, मुख्यमन्त्रीको बलेसीमा छ इन्डियाको, होइन? पूर्वाधार कार्यालय त भनौँ न आँगनमा छ। आफै नियम बनाउने आफै तोड्ने के, आफै नियम बनाउने आफै मिच्ने के। अनि यस्तो ठाउँमा यस्तो देशमा अनि के कुरा गर्ने अरू कुराहरू अब होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ काम छैन।
भनेपछि अहिले धरानको पछिल्लो अवस्थाप्रति अध्यक्ष चिन्तित हुनुहुन्छ
होइन, चिन्तित हुनु जरुरी छ यदि हामी धराने हौँ भने, यदि हामी धरानको नागरिक सचेत नागरिक हौँ भने चिन्तित हुनु जरुरी छ। जसले जे गरे पनि ताली कुट्दै जाने होइन, राम्रो नराम्रो छुट्याएर बोल्न सक्नु, राम्रो नराम्रो छुट्याएर,
है।
राम्रो नराम्रो छुट्याएर हामीले त्यसको चाहिँ के अरे जवाब दिनुपर्छ। होइन भने चाहिँ हामी चाहिँ ए उसले भने पनि ठिकै हो, त्यसले भने पनि ठिकै हो, उहाँ पनि राम्रो हो, उहाँ पनि राम्रो हो भन्यौँ भने हामीमा त्यो छैन, हामीमा सोचै छैन, हामीमा चाहिँ बुद्धि विवेकै छैन भन्ने भन्छु म।
अब रह्यो प्रसङ्ग अर्को पनि फेरि जोड्छु म तपाईँसँग। कहिले चाबी खोसेको काण्ड आउँछ, कहिले चाबी फुटाएको काण्ड आउँछ है।
हजुर,
हामी पत्रकार त देख्छौँ क्या अध्यक्षज्यू, खिच्छौँ, बोल्छौँ र लेख्छौँ। त्यो दृश्यहरू तपाईँले देखिरहँदा चाहिँ के लाग्छ के त?
मैले पनि तपाईँहरूले जसरी देख्नुभयो, जसरी बुझ्नुभयो, जसरी हेर्नुभयो त्यसरी मात्रै मैले मिडिया मार्फत हेरेँ, देखेँ, म पनि छक्क परेँ होइन। गोलघर अगाडिको गेटको चाबी तोडिँदै थियो होइन,
सबै वडा अध्यक्षहरू उपस्थित हुनुहुन्थ्यो।
मैले देखिनँ प्रायः त त्यो सोह्रको वडा सचिव चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ हिर्काउँदै हुनुहुन्थ्यो कि समाइरहनु भएको थियो, त्यो देखेँ। अरू चाहिँ मैले खासै देखिनँ, नगरपालिका उपमेयर देखेँ मैले होइन। अब त्यो हिसाबले देख्दाखेरि मैले पनि मिडिया मार्फत नै देखेको, फिल्डमा पनि आइनँ, मलाई थाहा पनि छैन, तर जे हुँदैछ त्यो नराम्रो हो।
राम्रो होइन। एउटा पक्ष बनाउँदै जाने, अर्को पक्ष भत्काउँदै जाने हो भने बनाउँदै कि नबनाऊ, कि बनाउने भने सबै मिलेर बनाऊ।
त्यहाँ चाहिँ के लाग्छ तपाईँलाई त्यो घटना चाहिँ
यस्तो हो। अब मैले त्यहाँ सबै कुरा सुने, हिजो मेयर साहबको लाइभ पनि मैले हेरेँ, मैले अहिलेसम्म हेरेको पनि थिइनँ, हिजो हेरेँ मैले। हेरेर उहाँले मेयर साहबले भन्दा 8 लाख रुपियाँ प्रदेशबाट विनियोजन भएको रकमान्तर भएर आएको पैसा रहेछ होइन। त्यो पैसा कार्यान्वयन गर्ने त हाम्रो यो 20-22 गतेसम्म हो नि त, रकमान्तर भएको त यही असारको 20-22 गतेमा सकेर त्यो सम्पन्न बुझाउ बिल भरपाई गर्नुपर्ने पर्ने हो।
बुझाउनु पर्ने भने चाहिँ असारै बजेट रहेछ
अब असारै बजेट हो, तर अब त्यो चाहिँ चाबी लगाइराखेको अवस्था छ एउटा कुरा। अर्को कुरा मेरो हिसाबले त्यसको डिजाइन डिपिआर सबै हेरेर बनाउँदाखेरि भन्ने कुरा रह्यो।
भन्न खोज्नु भएको रहेछ।
अब त्यो रहेपछि त एक दिन दुई दिन गर्दै समय त जाँदैछ नि त। त्यो 8 लाख रुपियाँ चाहिँ फ्रिज हुँदैछ भन्ने हिसाबले उपमेयर र सोह्रका वडाध्यक्षज्यू दुईजनाले अलिक अतालिएर अलि त्यसलाई ताला खुल्ला भए गएर भित्र रड सड बुनेर काम गर्न सकिन्थ्यो भन्ने होला। केही त्यहाँको स्थानीयवासीहरूको त्यो आक्रोश हेर्दा पनि त्यही होला जस्तो लाग्यो। तर 6 दिनमा कति गर्न सकिन्छ? आज 14 15 गते 14 गते, अब 20 दिन 20 गतेदेखि त नेपाल सरकारको खातै बन्द हुन्छ, त्यो पैसा त फिर्ता हुने हो। अनि त्यो आक्रोशमा यदि म पनि त्यो धरान 16को वडा अध्यक्षको ठाउँमा कुनै मेरो बजेट फ्रिज हुँदैछ थियो भने म पनि भन्थेँ। तर यो कुरामा चाहिँ 16को वडा अध्यक्षज्यूले मेयर साहबलाई यो बजेट आउँदैछ भन्ने त पहिला पनि थाहा थियो होला नि त। उहाँसँग बसेर के गर्ने, यसलाई के गरौँ, फ्रिज हुन नदिउँ भन्ने खालको सरसल्लाह गरेर गएको भए त्यो हुँदैन थियो होला भन्ने लाग्छ। अब मेयर साहबले चाहिँ के सोच्नु भएको छ भने त्यो बहुभाषिक पाठशालाको गोलघरभित्रैको क्षेत्रमा त्यो त जग त बनाएको छ, जग त बनिएको छ नि त अस्थायी प्रहरी चौकीको, त्यही भित्र हुनको लागि चाहिँ त्यसको होइन त्यसको किचन कहाँ, शौचालय कहाँ, भाँडाकुँडा धुने कहाँ, प्रहरीहरू कहाँ बस्ने, अफिस कता बनाउने भन्ने कुरा एउटा डिजाइन भइदिए अनि त्यसलाई काम गराउन सजिलो हुन्थ्यो भन्ने मेयर साहबको भनाइ त्यो पनि सान्दर्भिक छ।
अलिकति डिजाइन
त्यसो हुनाले त्यो दुईवटा कुराको चाहिँ मेयर साहब र वडा अध्यक्षज्यू बसेर सल्युसन निकाल्नु पर्थ्यो। त्यो सल्युसन ननिकालेर उपमेयरज्यूहरूसँग सल्लाह गरेर अब त्यो चाहिँ एउटा हत्कण्डै मचाउनु भयो उहाँहरूले, त्यो चाहिँ गलत छ भन्ने हो।
कि तपाईँ जनप्रतिनिधिहरू चाहिँ जे गर्दा नि हुन्छ
हुँदैन, त्यो गर्नु हुँदैन। जनप्रतिनिधिले नियम सम्मत गर्ने हो।
कि मान्छे दुई चारजना अघि पछि मान्छे लगेर फुटाउनु पनि पाइने।
यहाँ त भन्दैछ नि त विधि विधान नियममा गर्नुपर्छ भनेर भनिरहँदाखेरि आफै जनप्रतिनिधि आफै उपमेयर नै त्यसरी चाहिँ एउटा नियम तोडेर नियमलाई चाहिँ आफैले चाहिँ त्यो गर्नु चाहिँ मिल्दैन नि त। त्यसरी त जनताको अगाडि चाहिँ जनप्रतिनिधि त्यसरी प्रस्तुत भइयो भने जनताले जे गर्दा पनि हुने भयो नि त। हजुरले गर्दा हुने, हामीले गर्दा नहुने भनिदियो भने के भन्ने? हजुरहरूको चाहिँ काम यहाँ यसरी गरिरहनु भएको छ अनि अब हामी चाहिँ गर्नु नहुने, हामीलाई चाहिँ नियम लाग्ने, तपाईँलाई चाहिँ नियम नलाग्ने भनिदियो भने के गर्ने? यावत कुराहरू छन्, त्यो चाहिँ राम्रो थिएन। अब तर अब बजेट फ्रिज हुनेको चटारो त्यसको चाहिँ आवेग हो भन्ने लाग्छ मलाई।
अध्यक्षज्यू, अब एउटा कुरा कस्तो भने मलाई चाहिँ के लाग्छ भने धरानमा राम्रोलाई राम्रो भन्नु नपाइने रहेछ हौ है।
नपाइने।
है
राणाकालमा भन्थ्यो अरे क्या, एउटा बाङ्गो रूप देखाउँथ्यो अरे सोझोलाई, सोझो मान्छेलाई सिधा भन् भन्थ्यो अरे क्या।
हजुर
अनि त्यो सोझो मान्छेलाई अब सिधै भन्नु मन लाग्यो नि त, मेरो घाँटी तिलाएको हो कि रुख चाहिँ बाङ्गै देख्छु भनेको थियो अरे क्या। उसले त प्रष्ट भनिदियो नि त, घाँटी तिलाएको हो कि म चाहिँ रुख चाहिँ बाङ्गो देख्छु भनिदियो। राणाकालमा चाहिँ त्यस्तो भन्ने व्यक्ति हामी नेपाली आज यहाँ आएर गोपीकृष्ण कौ भन्दा गोपीकृष्ण कौ भनिदिने हामीले, हाम्रो विवेक छैन, हाम्रो आँखा छैन, हामीले बुझ्नु पर्दैन त्यो कुराहरू।
है।
मेरो प्रश्न क्या यो चाहिँ, हामीले विवेक गर्नुपर्छ। कसैले यो भन्दे त्यो भन्दे यो गर्दे त्यो गर्दे होइन, यसो भन्न यसरी प्रस्तुत हुन भन्दाखेरि त्यसरी प्रयोग हुने मान्छे हामी त्यो होइन।
तपाईँलाई के लाग्छ देशमा लोकतन्त्र छ त? अब
लोकतन्त्र छैन यहाँ, लोकतन्त्र छैन, वाक स्वतन्त्र छैन, ओरल स्वतन्त्र छैन, केही पनि छैन
संसारमा एउटा प्रवृत्तिले जेनेरेट गरेको कुरालाई चाहिँ प्रस्तुत गर्दा होइन गलत भयो ल ठिक छ, गलत गर्नेले त कारवाही गर्दा भयो नि त होइन र?
हो।
होइन, कारवाही गर्दाखेरि त्यो हिसाबमा गर्नु पर्यो कारवाही। तर जो चाहिँ एउटा चाहिँ त्यो आफू आफ्नो आलोचना भयो भन्दैमा समात्दै थुन्ने, अझै भएन दुई चारजना अघि पछि लाग्यो भन्दैमा जे पनि गर्ने।
होइन, आलोचना यस्तो, कसैको हामी आलोचना गर्दैछौँ भने हामीले आलोचना खेप्न पनि तयार हुनु पर्यो। म तपाईँलाई हिलो छ्यापेँ भने तपाईँले मलाई हिलो छ्याप्नुहुन्छ नि त, अनि तपाईँले मलाई हिलो छ्याप्नु म चाहिँ प्राण परिहाल्ने, त्यो त होइन। मैले तपाईँलाई हिलो लाउँछु भने तपाईँले मलाई हिलो लाउनुहुन्छ, त्यो हिलो सहने क्षमता मसँग हुनु पर्यो, त्यसको प्रतिविरोध गर्ने क्षमता मसँग हुनु पर्यो, त्यसलाई ह्यान्डल गर्ने क्षमता मसँग हुनु पर्यो क्या। नभएदेखि कसैको आलोचना गर्नु भएन, हजुर राम्रो जय जय होस्, तपाईँको जे भएर राम्रो भयो भन्दै हिँड्नु पर्यो होइन।
है।
होइन भनेदेखि त आफ्नो विवेक र आफ्नो चाहिँ ऊ राख्ने हो भने, आफ्नो कुरा राख्ने, आफ्नो भ्यू राख्ने हो भने चाहिँ कुरा राख्ने हो, भ्यू राख्ने हो र त्यसको चाहिँ आलोचना र त्यसको समर्थन दुइटै कुरालाई समर्थन गर्ने हो।
यतिखेर तपाईँ यस्तो बोल्दै गर्दाखेरि तपाईँ पनि आलोचित वा कारबाही पर्ने हो कि
कारबाहीमा पर्न सकिन्छ होला। आलोचित त त्यतिकै आलोचित छौँ, त्यतिकै छौँ हामी, कुनै पनि किसिमले आलोचित छौँ, आलोचित खेप्न तयारी छौँ, पर्न सकिन्छ।
बा उजुरी पो पर्ला कि बा?
अब बोलिरहेछौँ होइन, काम गर्न आएको मान्छे बोल्ने भइएको छ यहाँ। मलाई आफैलाई पनि लाग्छ कि यसरी नबोलौँ भन्छु, त्यही पनि समय र परिस्थितिले यस्तो बनाइदिन्छ, बोल्न बाध्य बनाइदिन्छ। के गर्ने?
आखिरी धराने जनता चाहिँ के चाहन्छन् त अहिले ठ्याक्कै ल तपाईँ भन्नुहोस्
धराने जनता समृद्धि चाहन्छ, धराने जनता शान्ति चाहन्छ, धराने जनता विकास चाहन्छ, धराने जनताले सुख चाहन्छ। अनि धराने जनताले कसैको परनिर्भरमा रहन चाहँदैन। धराने जनताले जे छ आफ्नो ठाउँमा त्यसलाई उपयोग गर्दै अधिकतम विकास गर्न चाहन्छ धराने जनता।
तर त्यो मर्म र भावना अहिलेका जनप्रतिनिधि तपाईँहरूले बुझ्नु भएको छ?
मैले त बुझे जस्तो लाग्छ, तर मसँग स्रोत साधन छैन, मसँग पदीय हैसियत त्यो छैन होइन। मसँग भएसम्मको पदीय हैसियत प्रयोग गरेर अधिकतम प्रयास गरेको छु भन्ने लाग्छ।
अब अध्यक्षज्यू, धरान 4 को अध्यक्षज्यू धरानको सबै अभियानमा जोडिनुहुन्छ होइन? पहिलो कुरा दलगत हिसाबमा आफ्नो ठाउँमा होला, तर राम्रोलाई राम्रो भन्ने मान्छे तपाईँ होइन? आज हामी यो नारायण पथको ड्रेनमा यसरी बोलिरहँदाखेरि कतै कतै तपाईँको पनि फेरि ट्रोल बल्ला, कतै कतै तपाईँलाई पनि बा उजुरी पो पर्ला है, त्यस्तो अवस्था नै आउन सक्छ।
उजुरी यसरी जनतासँग काम गर्दा, जनताको कामलाई साथ दिँदा, जनताको विषयमा बोल्दा, जनताको पक्षमा उभिँदा, कसैले काम गर्दा कसैले आक्षेप लगाउँछ, उजुरी हाल्छ, धरपकड गर्छ भने त्यो त सहन तयारी हुनु पर्यो नि।
जनतासँग काम गर्दा तयार हुनु
मलाई त्यो आँट भएरै म तयारी गरिरहेको छु क्या, बोलिरहेको छु, भनिरहेको छु क्या मैले।
है। के जनतासँग काम गर्नु अपराध हो र?
यहाँ हामीले मान्छे त मारेको छैन
तपाईँ जनतासँग, तपाईँलाई हिजो जनताले चुनावमा भोट दिएर जिताएको मान्छे, तपाईँ एउटा जनताले म्यान्डेट दिएर पठाएको मान्छे, के तपाईँ जनतासँग काम गर्दा अपराध हो
हो, अवश्य त्यो अपराध मान्छन् होला, मलाई चाहिँ अपराध लाग्दैन।
लाग्छ? के
जनता जनार्दन हो, जनताले जे चाहन्छ त्यही हुन्छ
जनतासँग काम गर्नु चाहिँ के ठुलो पाप लाग्छ
लाग्छ जस्तो छ यहाँ, त्यस्तो देखिन्छ यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि।
है अहिले है?
तर त्यो होइन, मेरो भ्यूमा चाहिँ जनताको काम गर्दाखेरि हामीले पदीय हैसियतभन्दा माथि उठेर, पार्टी, जाति, धर्म, संस्कार, संस्कृतिभन्दा माथि उठेर हामीले सहयोग गर्नुपर्छ। मैले यति हो बुझेको, अरू केही पनि म जान्दिनँ।
अध्यक्षजी, आज चाहिँ हामी यसरी श्रमदानबाट तपाईँ फर्किँदै गर्दा बाटोमा भेट भयो। आज निकै समसामयिक विषयमा कुराकानी गरौँ, तर अलिकति तपाईँ र मेरो सधैँ पनि कुराकानी हुन्छ, तर आज अलिक बेग्लै भयो है।
बेग्लै भयो आज।
सायद यो कुराकानी सुनेर अथवा हेरेर धेरैजनाले हामीलाई आलोचना नै गर्नु होला, आफ्नो ठाउँमा छ त्यो आलोचना, त्यसको लागि आलोचना सहन सक्छौँ हामी र हामी त्यो हैसियतसम्म पुगेका छौँ क्या
सहन्छौँ, आलोचना मात्र होइन, हामी आलोचना पनि सहन्छौँ, समर्थन पनि सहन्छौँ, साथ पनि स्वीकार्छौँ होइन। हामी नि त्यो हैसियत राखेर हामी बोलिरहेछौँ भन्ने लाग्छ मलाई चाहिँ।
है। र अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, हजुर,
यहाँ म त अझै पनि भन्न चाहन्छु, यो नारायण पथको ड्रेनको बनेको साइटमा बसिरहेको छु। म श्रमदानबाट फर्किँदै गर्दाखेरि तपाईँले यहाँ बोलाउनु भयो, म आएँ, भेट भयो, हाम्रो जमका भेट भयो। भेटमा यो नारायण पथवासीहरूलाई एकदमै ग्रान्ड सल्युट छ, उहाँलाई धन्यवाद छ। यहाँ खट्नुहुने प्राविधिक लिएर, नगरपालिकाको प्राविधिकदेखि लिएर मेयरदेखि लिएर सम्पूर्ण सबै टिम एज ए होल र यहाँ श्रममा जोडिनु हुने, जहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा कहाँ कहाँबाट जोडिनु भएको छ, आर्थिक सहयोग गर्ने मान्छे, फिजिकल रूपमा उपस्थित हुने मान्छे, भौतिक शारीरिक रूपमा सबै कुराले सपोर्ट गर्ने व्यक्तिहरूलाई अत्यन्तै सम्झिन चाहेँ, धन्यवाद भन्न चाहेँ।
अन्तिममा जाँदा जाँदै धरान एउटा जन्जालले घेरिँदैछ, धरान एउटा त्यो अवस्थामा गुज्रिन आँटेको अवस्था छ, योबाट मुक्त बनाउन के सन्देश प्रवाह गर्नुहुन्छ अध्यक्ष?
होइन, म त भन्छु हामी सजग र सचेत रहौँ, हामी जहिले पनि एकले अर्काको पदीय हैसियतलाई स्वीकारौँ। जोसुकै होस्, गणितीय सङ्ख्यामा धेरै थोरै हुन सक्ला होइन, तर जनप्रतिनिधि हो। त्यो जनप्रतिनिधिको सबैले आत्मसात गरेर, इज्जत गरेर, वडा सदस्यदेखि कार्यपालिका सदस्य अध्यक्षसम्म, मेरो उमेरसम्म होइन, मेरो उमेरदेखि तल चाहिँ वडा सदस्यसम्म, कार्यपालिका सदस्य सबैको सम्म सबैको पदीय हैसियतलाई सहस्वीकार गर्नुपर्छ एकले अर्कालाई।
वडा सदस्यसम्म
र उहाँहरू पनि जनताको लागि आएको, जनताको सेवाको लागि आएको भन्ने कुरा चाहिँ म हो भने अरू सबै हो होइन, हामी सबैजना हौँ। त्यसो हुनाले यो के अरे हैसियतमा रहनु पर्यो कि जनताको सेवा सुविधाको लागि, जनताको विकासको लागि, जनताको समृद्धिको लागि तपाईँ हामी चाहिँ तँ ठुलो तँ सानो म चाहिँ फल्ना ढिस्का भनेर भन्नुभन्दा हामी सबैजना मिलेर गरौँ। हामी सबैजना जनताबाट अनुमोदित मान्छे हो, जनताको काम गर्नुपर्छ भन्ने कुरामा हामी लागौँ। यो चाहिँ फेरि भैरव सरले प्रश्न दुईचोटि गर्नुभयो, यो एउटा सङ्केत मात्रै हो है। यो 84सम्म हेर्दै जानुहोस् तपाईँहरूले कस्तो कस्तो खालको तिक्रम यो धरानमा हुन्छ, कस्तो कस्तो खालको चाहिँ के अरे यो स्टन्टबाजी हुन्छ, ड्रामा हुन्छ तपाईँको। यो अब यो 83 सकिएर 84 लाग्दै गर्दा के खालको अवस्था हुन्छ तपाईँहरूले हेर्दै जानु होला। मैले सुरुदेखि भनेको थिएँ यो चाहिँ सानो झिल्का मात्रै हो, यो सुरु झिल्का मात्रै हो। अब यहाँ एकले अर्काको अस्तित्व खत्तम गर्दै एकले अर्कालाई सकेर आफू अगाडि बढ्नेलाई राजनीति भन्छ। त्यो दिशामा उन्मुख भइसकेपछि मान्छेले केही देख्दैन, आफ्नो पनि देख्दैन, आफन्त पनि देख्दैन, फल्ना आदरणीय पनि भन्दैन, त्यो फल्ना सानो पनि भन्दैन। त्यो खालको हिसाबमा राजनीति भनेको आफूभन्दा अगाडिको मान्छेलाई पत्ता साफ गर्दै आफू अगाडि बढ्ने कुरा हो नि त। त्यो हुनाले गर्दाखेरि यो अनेक तिक्रम हुन्छ। यो कुराबाट चाहिँ धरान आम धरानी जनता सजग र सचेत हुनुपर्छ। धरानी जनताले यो सोच्नुपर्छ, संयमता अपनाउनुपर्छ, सानो कुरालाई ठुलो तिल पनि नबनाऊ होइन। हामी सबैजना सचेत र सतर्क हुनु जरुरी छ। यति भन्न चाहेँ मैले।
हस्, धन्यवाद।
धन्यवाद।